एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
अनुभूति।
CG Cement.
Nepal's most admired cement.
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनआउनी डबल ई फेसबुक चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्ने छौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना always with you। अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनआउनी डबल ई फेसबुक चलाउन भयो फ्री।
एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड्स फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईँसँगै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म शारदा थापा। अब समाचार विस्तारमा। सरकारले नयाँ संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएको छ। कानून मन्त्रालयका शाखा अधिकृत राजेन्द्र प्रसाद अधिकारीले मंगलबार साँझ 6 बजे संसद सचिवालयमा पुगेर नयाँ प्रस्ताव दर्ता गराउनु भएको हो। मंगलबार दिउँसो नै सरकारको तर्फबाट यसअघि दर्ता भएको संविधान संशोधन विधेयक मन्त्री अजय शंकर नायकले फिर्ता लिनु भएको थियो। सोमबार अबेरसम्म बसेको मन्त्री परिषद बैठकले पुरानो संविधान संशोधन विधेयक फिर्ता लिएर नयाँ संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको थियो। सरकारले मधेसी मोर्चासँगको समझदारी अनुसार संविधान संशोधनको नयाँ प्रस्ताव संसदमा पेश गर्ने निर्णय गरेको हो। 8 विषयमध्ये यसअघिको विधेयकमै रहेका नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्व सम्बन्धी व्यवस्थालाई हुबहु राखिएको छ। राष्ट्रिय सभा गठनका लागि बन्ने निर्वाचन मण्डलबाट स्थानीय तहका प्रमुख र उपप्रमुखको प्रतिनिधित्व हटाउने र प्रदेशको सीमाङ्कन हेरफेर गर्ने सम्बन्धमा धारा 274लाई संशोधन गर्ने विषय संशोधनमा थपिएका छन्। संशोधन विधेयकमा प्रदेशको सीमाङ्कन हेरफेर गर्न अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने उल्लेख छ। प्रदेश सभा गठन नहुँदासम्म त्यसको काम संघीय संसदले गर्ने विषयलाई संशोधनमा समेटिएको छ। सरकारले व्यवस्थापिका संसदमा विचाराधीन संविधानको दोस्रो संशोधन विधेयक 2073 फिर्ता लिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सदनमा विचाराधीन रहेको संविधान संशोधन विधेयक फिर्ता लिने निर्णय गरेको हो। सोही निर्णय अनुसार मंगलबारको व्यवस्थापिका संसद बैठकमा सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले नेपालको संविधानको दोस्रो संशोधन विधेयक फिर्ता लिने अनुमति माग्ने प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेपछि विधिवत रूपमा सरकारले पेश गरेको संशोधन प्रस्ताव फिर्ता भएको हो। संशोधन फिर्ता सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै मन्त्री नायकले नयाँ राजनीतिक निकासको लागि सरकारले संशोधन फिर्ता लिएको बताउनुभयो।
रूपमा हामीले संशोधन प्रस्ताव दर्ता गर्दै गर्दा एउटा माहौल भिन्न फरक थियो र एउटा प्रमुख प्रतिपक्ष आन्दोलनमा गएको स्थिति र एउटा हाम्रै भित्र धेरै दिनदेखि मधेसका एउटा हिस्सा, जनजातिको एउटा हिस्सा र थारूका एउटा हिस्सा आन्दोलन गरिरहेको अवस्थामा देशको परिस्थितिलाई कसरी ह्यान्डलिङ गर्ने भन्नेतिर हामी सबै गम्भीर हुन जरुरी छ भन्ने लाग्छ र त्यसै अनुरूप हामी यो जो संशोधन फिर्ता लिँदैछौँ र लियौँ, यसलाई अब हामी कुन ढङ्गले लैजाने भन्नेतिर गम्भीर ढङ्गले छलफल भइरहेको छ र मलाई लाग्छ।
स्थानीय तहको निर्वाचनको लागि उपयुक्त वातावरण निर्माणमा सहयोग पुर्याउने दावी पनि गरेको छ। अर्को बैठक बिहिबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। मधेस केन्द्रित दलले मंगलबारको व्यवस्थापिका संसदको बैठक समेत बहिष्कार गरेका छन्। मधेस केन्द्रित दल तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेतलाई चित्त बुझ्ने गरी संविधान संशोधनको अर्को विधेयक ल्याएको सरकारले दावी गरिरहेको बेला मधेसी दलले संसद बहिष्कार गरेका हुन्। व्यवस्थापिका संसदमा विचाराधीन संविधानको दोस्रो संशोधन विधेयक फिर्ता गरी अर्को ल्याउने तयारीको मधेस केन्द्रित दलले विरोध गरेका छन्।
सभामुख औंसरी घरती मगरले बैठक सुरु भएको जानकारी गराए लगत्तै मधेस केन्द्रित दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यस लगत्तै समय लिएर बोलेका तमलोपाका सांसद अकवाल अहमदले संविधानको धारा 274मा संघीय सीमाङ्कन आयोग गठनपछि त्यसै आयोगले सीमाङ्कन निर्धारण गर्ने उल्लेख रहेकोतर्फ ध्यानाकर्षण गराउँदै सीमाङ्कन सहितको विचाराधीन विधेयक फिर्ता लिने सरकारको प्रस्तावमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको विरोध रहेको बताउनुभयो।
हाम्रो दलको फैसला छ, जति बेलासम्म यो मुलुकका विभिन्न ठाउँहरूमा भएको यो ज्यादती, यो खालको आक्रमण, यसमा सरकारको उदासीनता, गुण्डा राजलाई दिएको प्रोत्साहनको सन्दर्भमा सरकारबाट स्पष्ट जवाब नआएसम्म यो सदन अगाडि जान सक्दैन सभामुख महोदय। त्यस कारणले यो सदनको बैठक अगाडि जान सक्दैन। हामीले फेरि पनि गम्भीरतापूर्वक भन्न चाहन्छौँ, यो खेलाँचीको विषय होइन, यो सामान्य विषय होइन, यो टालटुल पार्ने विषय होइन, यो फकाएको जस्तो विषय होइन, यो धेरै गम्भीर विषय हो। शान्ति सुरक्षासँग जोडिएको, एउटा नागरिकको बाँच्न पाउने हकसँग जोडिएको, शान्ति सुव्यवस्थासँग बस्न पाउने हकसँग जोडिएको कुरा हो, यो मौलिक हकसँग जोडिएको कुरा हो सभामुख महोदय।
दोस्रो संशोधन विधेयक फिर्ता लिने विषय राखिएपछि त्यसको विरोध गर्दै मोर्चाका सांसदले सीमाङ्कनलाई थाती राखी नेपाल सरकारले नयाँ संविधान संशोधन विधेयक पेश गर्न लागेको भन्दै विरोध गरेका हुन्। तमलोपाका सांसद अहमदले बोले लगत्तै मधेस केन्द्रित दलबाट संसदमा उपस्थित सांसदहरू बैठक बहिष्कार गरी बाहिरिएका थिए। नेकपा एमाले सांसद सत्यनारायण मण्डलको घरमा भएको घटनामा जवाफ दिन सभामुख औंसरी घरतीले सरकारलाई रुलिङ गर्नुभएको छ। संसदको मंगलबारको बैठकमा सांसद मण्डलको घरमा भएको घटनाको विरोध गर्दै सदन चल्न नदिने बताएपछि सभामुख घरतीले सरकारलाई यथार्थ जानकारी गराउन रुलिङ गर्नुभएको हो। सांसद मण्डलले सोमबारको संसद बैठकमा आफ्नो घरमा प्रवेश गरेर मोर्चाका कार्यकर्ताले श्रीमती र 21 वर्षीय छोरीमाथि आक्रमण भएको भन्दै दोषीलाई कारवाहीको माग गर्नुभएको थियो। उहाँको मागमा सरकारले केही नगरेको भन्दै एमाले आजको बैठकको सुरुवातमा उठेर विरोध जनाएको थियो। सभामुखको रुलिङपछि एमाले सांसद बसेर बैठक सञ्चालनको लागि सहयोग गरेका थिए। मधेसी मोर्चाले बैठक बहिष्कार गरेपछि एमाले सांसद रविन्द्र अधिकारीले मण्डलको घरको घटनाको विषयमा बोल्दै सरकारले चुनाव मुखैमा आउँदा पनि शान्ति सुरक्षा दिन नसकेको आरोप लगाउनु भएको थियो। उहाँले घरमै आक्रमण हुँदा समेत सरकारले उदासीनता देखाएको भन्दै यसले चुनावमा शान्ति सुरक्षाको प्रश्न उठाएको बताउनुभयो। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावको विधेयक अलपत्र छ। संशोधन विधेयकमा छलफल नै हुन नसकेपछि सरकार अर्को संशोधन प्रस्ताव दर्ता गर्न बाध्य भयो। तर यो संशोधन प्रस्तावले पनि राजनीतिक सहमति कायम गर्न सक्नेमा आशंका गरिएको छ।
सहमति जुट्न नसक्दा मधेसी मोर्चा निरन्तर आन्दोलनमा छ। सरकारले संसदमा दर्ता गरेको संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्नुपर्ने मधेसी मोर्चाले माग गर्दै आएको छ। नयाँ संशोधन मार्फत पनि आफ्ना माग पूरा हुनेमा मधेसी मोर्चा विश्वस्त छैन।
प्रस्ताव सम्बन्धमा संशोधनको गुन्जाइस छ कि छैन? यदि हाम्रो कुरा पढेको छैन भने संशोधन राख्नुपर्ने ठाउँ हुन्छ, तर संशोधन कहाँ राखिन्छ भने जुन धारामा संशोधन आएको छ त्यही राख्नुपर्ने हुन्छ प्रक्रिया। हामीले अर्को संशोधन लाउन पाउँदैन। त्यस कारणले त्यहाँ संशोधनको व्यवस्था रहेछ, ठाउँ रहेछ र सरकार संशोधन समेत यसलाई मान्न तयार हुन्छ भने त्यो अवस्थामा हामी विचार गरौँला। अहिले मधेसी मोर्चा इलेक्सनमा जाँदैन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन आवश्यक ठान्दैन। सरकारले दर्ता गरेको संशोधन प्रस्ताव राष्ट्रघाती रहेको एमालेको ठहर छ। एमाले नेता रघुवीर महासेठ नयाँ संशोधन समेत पारित हुन नसक्ने दावी गर्छन्।
नयाँ प्रस्ताव भनौँ न अहिले दर्ता त भइसकेका छैन, तर जुन कुरा आएको छ कि भोलि आएको सिफारिसमा होस् या प्रदेश सभाको सहमति बिना तलमाथि अर्थात् सीमाङ्कन हेरफेर गर्ने जुन प्रस्ताव आएको छ, यो राष्ट्र राष्ट्रताको लागि धेरै खतरनाक कुरा हो। हामीले त्यो सबै ठाउँमा हेरिसकेका छौँ।
त्यसकारणले नेकपा एमाले को सहमति बिना कुनै सहमति नेकपा एमालेसँग नगरिकन यो प्रस्तावहरू आएको छ।
प्रमुख प्रतिपक्षी दल र आन्दोलनरत मधेसी मोर्चाले नयाँ संशोधन प्रस्तावको कुनै अर्थ नरहेको बताइरहे तापनि सत्तारूढ दलका नेता भने नयाँ संशोधन मार्फत राजनीतिक वातावरण बन्नेमा ढुक्क छन्।
नेतृत्वले, दूरगामी सोच राख्ने नेतृत्वले, राष्ट्रिय भूमिका खेल्ने नेतृत्वले हरेक समस्यालाई कसरी ह्यान्डलिङ गर्ने त्यतातिर भूमिका हुन्छ, नत्र देशमा एउटा दुर्घटना हुने, जनता दुख पाउने यो अवस्था आउँछ र हामीले त्यो गर्न दिएका छैनौँ। त्यो ठाउँ कसैलाई खेल्ने ठाउँ दिन दिएका छैनौँ। हामी कतै न कतै त्यो कसरतमा छौँ भन्ने सबैलाई महसुस पारेकै छ।
स्थानीय तहको निर्वाचन मिति नजिकिसकेको छ, तर राजनैतिक दलबीच सहमति कायम हुन सकेको छैन। त्यसैले निर्वाचनको वातावरण बनाउन सत्तारूढ, प्रमुख प्रतिपक्षी दल र मधेसी मोर्चा लचिलो बन्न आवश्यक छ। क्यामेरा पर्सन गणेश खनियाका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 19 वर्षपछि हुन लागेको स्थानीय तहको चुनावले जनतालाई अधिकार सम्पन्न गराउने बताउनु भएको छ। चन्द्रागिरी नगरपालिकाको आयोजनामा पहिलो पटक भएको चन्द्रागिरी महोत्सवको आज शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले स्थानीय तहको चुनावपछि मुलुक समृद्धतर्फ उन्मुख हुने भएकोले सबै पक्षसँग सहयोगको अपेक्षा गर्नुभयो। त्यस क्षेत्रबाट आफू पहिलो पटक निर्वाचित भएर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेको बताउँदै उहाँले त्यहाँको पूर्वाधार विकासका साथै ऐतिहासिक पक्षको संरक्षणका लागि प्रतिबद्धता व्यक्त गर्नुभयो। नगरपालिकाका कार्यकारी अधिकृत कृष्ण प्रसाद जैसीले त्यस क्षेत्रको प्राचीन महत्त्वका सम्पदास्थल, स्थानीय उत्पादन लगायतलाई प्रवर्धन गर्न महोत्सव गरिएको जानकारी दिनुभयो। स्थानीयवासी एवं उद्यमी देवेन्द्र प्रधानले काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने महत्त्वपूर्ण नाका भएको उक्त क्षेत्रमा शिक्षा स्वास्थ्यको अवस्था सन्तोषजनक नरहेकोले त्यसतर्फ सरकारले लगानी अभिवृद्धि गर्नुपर्ने बताउनुभयो। आगामी वैशाख 6 गतेसम्म चल्ने महोत्सवमा नेवारी खाना र स्थानीय तहमा उत्पादन भएका खाद्य वस्तुको बिक्री समेत सुरु गरिएको छ। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहले चन्द्रागिरीको डाँडाबाट अवलोकन गरी काठमाडौँको खाल्डो समेत जिती विशाल नेपाल बनाएको बताइएको छ। त्यस क्षेत्रमा कालु पाण्डेको समाधि, इन्द्रदह लगायतका स्थान परेका छन्। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्छौं र आजको ट्विट अफ the डेमा आइजिपी नियुक्तिको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटिएको छ। सरकारले नयाँ आइजिपी नियुक्त गरेपछि सामाजिक सञ्जालका भित्ताहरू रंगिएका छन्। नयाँ आइजिपी नियुक्ति सन्दर्भमै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। कृष्ण गेवालीले ट्विटर वालमा पोस्ट गरेका छन्, प्रक्रिया अर्थात् विधि तोडमोड गरेर आएको ल्याइएको परिणाम जति नै सुन्दर देखिए पनि यथार्थमा कुरूप हुन्छ। सहमा पठाइएको काजसमूह एकाएक कसरी बदलियो? #आइजिपी। प्रदीप भट्टराईले ट्विटर वालमा पोस्ट गरेका छन्, आज 3 ठाउँमा गोली चल्यो, कतै नयाँ आइजिपीलाई चुनौती दिएका हुन् कि? यता सुमन नेपाली श्रेष्ठले ट्विटर वालमा पोस्ट गरेका छन्, 35 किलो सुन पचाउने आइजिपी भए भनेर के मन दुखाउनु खै, हजारौंको ज्यान लिनेहरू यो देशमा प्रधानमन्त्री भएका छन्। रत्न संसार श्रेष्ठले ट्विटर वालमा पोस्ट गरेका छन्, आइजिपी प्रकरणमा नवराज सिलवालले फेरि सर्वोच्च अदालत गुहारेछन्। सत्यमेव जयते, तर सर्वोच्च अदालतको अपहेलनामा कारबाहीको माग गरियो कि गरिएन? दिनेशजीले ट्विटर वालमा पोस्ट गरेका छन्, आइजिपी विवाद र उपप्रमुखको विवादले सरकारमा ठूलै भूकम्प आउला जस्तो छ, क्षतिको विवरण संकलन गर्न केही दिन कुर्नै पर्नेछ। आनन्दराम पौडेलले ट्विटर वालमा पोस्ट गरेका छन्, 33 केजी सुन पक्रिएर कारबाही अघि नबढाएको भए नवराज सिलवाल अस्ति नै आइजिपी भइसक्ने रहेछन्, भित्री चुरो कुरो त यस्तो पो रहेछ। नवराज मैनालीले ट्विटर वालमा पोस्ट गरेका छन्, सरकारले आइजिपी नियुक्ति गरेका प्रकाश अर्याल, जयबहादुर चन्द र नवराज सिलवाल भन्दा इमान्दार र क्षमतावान व्यक्ति हुन्। #नेपाल पुलिस। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्विट हामी ट्विट अफ the डेमा प्राथमिकताका साथ प्रसारण गर्छौँ।
अब एबीसी न्युजमा पालो एकैछिन ब्रेकको। ब्रेकपछि हामीसँग हुनेछन्। आफूलाई आइजिपी बनाउन माग गर्दै डीआईजी नौरा सिलवाल सर्वोच्च अदालतमा, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय विपक्षी। काठमाडौँको गुहेश्वरीमा गुण्डागर्दीमा संलग्न दावा लामामाथि गोली प्रहार, लामाको नेपाल मेडिकल कलेजमा उपचार हुँदै। विश्व ब्याङ्कबाट नेपालको वित्तीय क्षेत्र विकासका लागि 10 अर्ब 70 करोड रुपैयाँको सहयोग, नेपालमा वित्तीय क्षेत्र सुधारको ठूलो अर्थ रहने विश्वास। धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डेन्स र विराटनगर किङ्स विजयी, कञ्चनपुर आइकोनिक 24 र धनगढी टिम्स चौराहा 23 रनले पराजित। र अमेरिकाको क्यालिफोर्नियामा एक प्राथमिक विद्यालयमा अन्धाधुन्द गोली चल्यो, एक बालक सहित 3 जनाको मृत्यु।
बाँकी समाचारको साथमा।
17.5 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै।
गेवालीले ट्विटर वालमा पोस्ट गरेका छन्, प्रक्रिया अर्थात् विधि तोडमोड गरेर आएको ल्याइएको परिणाम जति नै सुन्दर देखिए पनि यथार्थमा कुरूप हुन्छ। सभामा पठाइएको काजसमूह प्रमुखको विवादले सरकारमा ठूलै भूकम्प आउला जस्तो छ। क्षतिको छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन जसरी पनि हुने बताउनु भएको छ। भैरहवामा भएको कंग्रेस सभालाई सम्बोधन गर्दै सभापति देउवाले अहिले विभिन्न संयन्त्रहरूबाट मधेसी र पहाडी बीच झगडा गराउन खोजेको आरोप लगाउँदै जसले जे गरे पनि जसरी पनि स्थानीय तहको निर्वाचन हुने बताउनुभयो।
हामीले संशोधन प्रस्ताव पास भएको खण्डमा मधेसी जनताको भावना कदर हुनेछ भन्ने विश्वास लिएको छु। त्यसैले हामी नेपाल मधेसको देश हो, पहाडको हो, हिमालको हो। यहाँ एउटा धेरै ठुलो षड्यन्त्र भइरहेको छ। मधेसी र पहाडको बिचमा झगडा गराउने षड्यन्त्र भइरहेको छ। त्यसैले चाहिँ नि मधेसीलाई पहाडीको खिलाफमा, पहाडीलाई मधेसीको खिलाफमा एउटा लगाउने ठुलो षड्यन्त्र भइरहेको छ। यसमा चाहिँ नि हामीले सावधान हुनुपर्ने जरुरी छ। चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा अर्को षड्यन्त्र स्थापित गर्दैछ। यो चुनाव हुनु भइसक्यो, चुनाव हुन्छ हुन्छ हुन्छ।
वरिष्ठ नेता रामचन्द्र पौडेलले अब पनि स्थानीय तहको निर्वाचन भएन भने ठूलो सङ्घर्षबाट नेपाली जनताले पाएको उपलब्धि गुम्ने बताउनुभयो। उहाँले सिंहदरबारमा कुण्ठित जनताको अधिकार यस चुनावबाट जनताको हातमा पुग्ने बताउनुभयो।
आज सिंहदरबार कपिलवस्तुको कृष्णनगरमा आउँदैछ। आज सिंहदरबार हिमाल पहाड तराई मधेसमा आउँदैछ। र आज सिंहदरबारबाट जो हुकुमत चल्थ्यो, जो शासन चल्थ्यो, जो बजेटको खटन पटन चल्थ्यो, आज त्यो हाम्रा गाउँघरमा आइरहेको छ। आज हाम्रो हातमा आइरहेको छ त्यो सम्पूर्ण अधिकार। यो अधिकारको सुरक्षा गर्ने कि नगर्ने, यो अधिकारको रक्षा गर्ने कि नगर्ने?
नेता कृष्णप्रसाद सिटौलाले स्थानीय निर्वाचनबाट संविधानमा उल्लेख भएका सबै अधिकार जनताको घर दैलो नगर गाउँमा पुग्ने दावी गर्नुभयो।
अन्तर्गत हामीले तीन तह ल्यायौँ। केन्द्र छ, प्रदेश छ, स्थानीय तह छ। स्थानीय तहमा गाउँपालिका नगरपालिका छ, अधिकार सम्पन्न छ। केन्द्रले खोज्न सक्दैन, सरकारले खोज्न सक्दैन, प्रदेशले खोज्न सक्दैन। संविधानमा भएको अधिकारलाई प्रयोग गरेर उनीहरूले राजनीतिक परिचालन गर्न सक्दछन्, कानुन बनाउन सक्दछन्, कार्यकारिणी अधिकार प्रयोग गर्न सक्दछन्। यसकारण म तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सबै पार्टीका मानिसहरूलाई हामीले गाउँठाउँमा रहेका सबै साथीहरूलाई नि अरू पार्टीले भन्न सक्नुपर्छ, यो निर्वाचन जनताको लागि आएको छ।
कार्यक्रममा गृहमन्त्री विमलेन्द्र निधिले विभिन्न ऐतिहासिक घटनाक्रमहरूपछि स्थानीय तहको निर्वाचन हुन लागेकोले यसको सही सदुपयोग गर्दै आफ्नो क्षेत्रको समस्याहरूको सही पहिचान गरेर चुनावमा आउनुपर्ने बताउनुभयो।
क्षेत्रमा दुईटै पक्षमा तपाईँ हामी सबैले थोरै भए पनि धेरै भए पनि केही कुराहरू अवगत भएर र वैचारिक रूपले प्रष्ट भएर हामीले चुनावमा जानुपर्दछ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्दा 5वटा परिवर्तन हामीले एकैपटक गरेका छौँ र त्यो ऐतिहासिक र अत्यन्त दीर्घकालीन महत्त्वको परिवर्तन हो।
रक्षा मन्त्री बालकृष्ण खाँडले नेपालको भूभागको रक्षा तथा राष्ट्रिय अखण्डताको रक्षा हिमाल, पहाड र तराईका जनता आफैले गरेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले तयार गरेको संविधान संशोधनको नयाँ विधेयकले मधेसी मोर्चालाई पनि स्थानीय तहको निर्वाचनमा सहभागी हुने ढोका खुलेको बताउनु भएको छ। मंगलबार व्यवस्थापिका संसद अन्तर्गतको सुशासन समितिमा बोल्दै प्रधानमन्त्री प्रचण्डले मधेसी मोर्चा पनि निर्वाचनमा सहभागी हुन्छन् भने दुई चरणमा स्थानीय तहको निर्वाचन गर्नु राष्ट्रको हितमा हुने बुझाइ सरकारको रहेको बताउनुभयो। उहाँले सरकारको ध्यान एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नमै केन्द्रित रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापा नेतृत्वको कार्यदलले मधेसी मोर्चा र सत्तारूढ गठबन्धनसँग छलफल गरेपछि स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने वा नगर्ने टुङ्गो लाग्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले तराईका केही जिल्लामा 10-15 दिन ढिला निर्वाचन गराउँदा राष्ट्रको हित हुन्छ भने सरकार त्यसो गर्न पनि तयार रहेको उल्लेख गर्नुभयो।
बढाउने सन्दर्भमा स्थानीय विकास मन्त्री माननीय उपप्रधानमन्त्री कमल थापाको नेतृत्वमा एउटा समिति पनि बनाइएको छ र त्यो समितिले 3 दिनभित्र कति थप्ने कसरी थप्ने भन्ने बारेमा स्थानीय तहको मधेसी मोर्चा र गठबन्धनका नेताहरूसँग पनि छलफल गरेर टुङ्गो लगाउने र सरकारको कोसिस सकेसम्म एकै तहमा के अरे एकै चरणमा वैशाख 31 गते नै सकिने गरी चुनाव गर्नेतिर सरकारको प्रयास अहिले पनि त्यतैपट्टि केन्द्रित भएको म जानकारी गराउन चाहन्छु। अब थपिने ठाउँमा केही दिन ढिलो भयो भने पनि वैशाख 31 गतेको निर्वाचन सर्दैन। म बडो प्रष्टसँग भन्न चाहन्छु, वैशाख 31 गते निर्वाचन।
कार्यक्षमताको मूल्याङ्कनको आधारमा प्रहरी महानिरीक्षक नियुक्त गर्ने नयाँ परम्पराको सुरुवात समेत गरेको दावी गर्दै प्रधानमन्त्री प्रचण्डले अब प्रहरी महानिरीक्षकको नियुक्तिमा राजनीतिक हस्तक्षेप हुने परम्पराको अन्त्य हुने विश्वास पनि गर्नुभयो। अख्तियार प्रमुखको नियुक्तिमा ढिलाइ भएको स्वीकार गर्दै प्रधानमन्त्री प्रचण्डले अब त्यसलाई टुङ्गोमा पुर्याउन सरकार गम्भीर भएर लागि परेको स्पष्ट पनि पार्नुभयो। उहाँले सरकारले सुशासनलाई उच्च प्राथमिकता दिएर काम गरिरहेको दावी समेत गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवनियुक्त प्रहरी महानिरीक्षक प्रकाश अर्याललाई देशको शान्ति सुरक्षा कायम गर्ने विषयमा इमान्दारितापूर्वक काम गर्न निर्देशन दिनुभएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा नवनियुक्त प्रहरी महानिरीक्षक अर्यालले प्रधानमन्त्रीसँग भेट गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्रीले महानिरीक्षक अर्यालको कार्यकालको सफलताको कामना गर्दै देशमा चुनाव घोषणा भइसकेको अवस्थामा शान्ति सुरक्षा कायम गर्दै चुनाव सफल पार्न नेपाल प्रहरीको भूमिका महत्त्वपूर्ण रहेकोले कानूनले सुम्पेको जिम्मेवारी निष्पक्ष ढंगले निर्वाह गर्न निर्देशन दिनुभयो। डीआईजी नवराज सिलवालले सरकारले गैर कानूनी रूपमा प्रकाश अर्याललाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको जनाउँदै आफूलाई महानिरीक्षक बनाउनु पर्ने माग सहित सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई विपक्षी बनाई दायर गरिएको निवेदनमा आफूलाई प्रहरी महानिरीक्षकमा बढुवा पाउने कानून प्रदत्त हकमाथि आघात सिर्जना भएको हुँदा मन्त्री परिषदको सोमबारको निर्णय बदर गरी आफूलाई प्रहरी महानिरीक्षक बनाउन माग गरिएको छ। निवेदनमा 4 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा आफूले 263 र प्रकाश अर्यालले 262 अङ्क प्राप्त गरेकोले आफू कार्य सम्पन्न र मूल्याङ्कनमा अगाडि भएको उल्लेख छ। यसअघि प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई सरकारले बढुवा गरेपछि सो कार्यान्वयन नगराई आफूलाई वरिष्ठताको आधारमा प्रहरी महानिरीक्षक बनाउन माग गर्दै सिलवालले दायर गर्नुभएको निवेदनमा अदालतले 4 वर्षको कार्य सम्पादन र मूल्याङ्कनका आधारमा वरिष्ठतमलाई बढुवा गर्न आदेश दिएको थियो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसको माग संशोधन नभएसम्म कुनै पनि हालतमा चुनाव नहुने बताउनु भएको छ। संघीय समाजवादी फोरम नेपाल पर्साले गरेको वृहत पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले पहिला अधिकार अनि मात्र चुनाव गर्नुपर्ने बताउनु भएको हो। यादवले प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादीले बलजफती व्हिप जारी गरेर फास्ट ट्र्याकको नाममा संविधान जारी गरेको आरोप समेत लगाउनुभयो। यादवले दलित, मुस्लिम, थारू, आदिवासी र मधेसीको अधिकार नभएको त्यस्तो संविधान कहिले स्वीकार नगर्ने बताउनुभयो।
हमारा जो है भागीदारी के साथ साथ हमारे ऊपर जो विभेद है वो अंत होना चाहिए। अपनी भूमि पर अपना अधिकार होना चाहिए।
कार्यक्रमलाई सम्बोधन गर्दै यादवले मधेसमा चुनाव हुन नसक्ने अवस्था देखिएपछि त्रसित बनेको अहिलेको सरकारले स्थानीय तहको निर्वाचनमा नेपाली सेना खटाउने निर्णय गरेको आरोप लगाउनुभयो। पार्टी प्रवेश कार्यक्रममा आसन्न स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा पर्सा जिल्लाका 15 गाविसका निवर्तमान तथा भूतपूर्व गाविस अध्यक्षहरू सामूहिक रूपमा संघीय समाजवादी फोरम नेपालमा प्रवेश गरेका छन्। कार्यक्रममा फोरम नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले अबिर टीका र माला लगाएर नवप्रवेशीहरूलाई स्वागत गर्नुभएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सप्तरीले एमाले नेता तथा सांसद सत्यनारायण मण्डलले संसदमा झुटो कुरा बोलेर मोर्चालाई बदनाम गर्न खोजेको भन्दै सांसद पदबाट राजीनामाको माग गरेका छन्। मोर्चाले आज राजविराजमा पत्रकार सम्मेलन गरेर सांसद मण्डलले जिल्लास्थित आफ्नो घरमा मोर्चाका संयोजक दिनेश यादव नेतृत्वको समूहले 60 वर्षीय श्रीमती र 21 वर्षीय बुहारीलाई लछार पछार गरेको भनाइलाई पूर्ण रूपले अराजनैतिक, अलोकतान्त्रिक र गैर जिम्मेवार भनाइको संज्ञा दिएको छ।
बोलले एकर सत्य तथ्य छानबिन गराउन एटा प्रशासनको जिम्मेवारी लिए पर्दैन, एटा सरकार लिए पर्दैन। अरू सत्यनारायण मण्डल जे सांसद गरिमामय पद तो म संसद में जाकर ये बात बोले।
पत्रकार सम्मेलनमा मोर्चाका संयोजक दिनेश यादवले आफूहरूले कालो झण्डा मात्र गाडेको स्वीकार गर्दै सांसद जस्तो गरिमामय पदमा रहेका एमाले नेता मण्डलले संसद भवनमा झुटो बोलेको दावी गर्नुभयो। यस्तै पत्रकार सम्मेलनमा सद्भावना पार्टीका वरिष्ठ उपाध्यक्ष मृगेन्द्र कुमार सिंह यादवले सांसद मण्डलले पूर्ण रूपले झुटो अभिव्यक्ति दिएर सिंगो संसदलाई समेत बदनाम गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले मोर्चाको पूर्वनिर्धारित कार्यक्रम अनुसार स्थानीय निकायका कार्यालयहरूको मोटरसाइकल अनुगमन टोलीमा आफू पनि रहेकोले त्यस्तो कुनै कार्य नभएको दावी गर्नुभयो। राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले मधेसको समस्या समाधान नभएसम्म मुलुकले निकास नपाउने दावी गर्नुभएको छ। रामसपा सप्तरीले आज राजविराजमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष भण्डारीले राज्यले मधेसीमाथि विभेद गर्दै गयो भने एक दिन मुलुक विखण्डनतर्फ उन्मुख हुन सक्ने खतरा रहेको जिकिर गर्नुभयो।
स्थानीय निकायको चाहिँ मतलब के पनि हुँदैन। अहिले जसरी केन्द्र, प्रदेश र तह भन्ने तिनवटा चाहिँ प्यारल सङ्गठन बनाउन खोजिरहेछ, यो स्ट्रक्चरमा चाहिँ निर्वाचन भाग लिन सकिन्छ। केन्द्र अन्तर्गत प्रदेश, प्रदेश अन्तर्गत स्थानीय निकायको निर्वाचन हुने स्थिति रह्यो भनेदेखि चाहिँ नि निश्चित रूपमा चाहिँ त्यहाँ त्यसको चाहिँ के भने त्यसमा चाहिँ त्यहाँ चाहिँ भाग लिने गुन्जाइस रहनेछ। तर जसरी अहिले केन्द्रबाट सिधै चाहिँ स्थानीय निकायको निर्वाचन गराउने परिस्थिति बनाएको छ, त्यो परिस्थितिमा चाहिँ नि निर्वाचन भाग लिने व्यवस्था रहँदैन।
उहाँले विभेदकारी संविधानलाई विखण्डन निम्त्याउने खतरा रहेको भन्दै मधेसी समुदायलाई अधिकार नदिए राष्ट्रिय अखण्डता कायम रहन नसक्ने चेतावनी समेत दिनुभयो। उहाँले 2 नम्बर प्रदेशलाई थाँती राखेर निर्वाचन गरिए मुलुक विखण्डनतर्फ उन्मुख हुने जिकिर गर्नुभयो। उहाँले मधेसी समुदायलाई राज्यको नीति निर्माण, कोष र प्रहरी सेनामा समानुपातिक प्रतिनिधित्व गराउनु पर्ने बताउनुभयो। गुण्डागर्दीमा संलग्न दावा लामामाथि काठमाडौँको गुहेश्वरीमा गोली प्रहार भएको छ। Divya party palace and hospitality Kumarigal अगाडि लामामाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। उनलाई कसले गोली हान्यो भन्ने बारेमा अहिलेसम्म खुल्न सकेको छैन। उनको ढाड र खुट्टामा गोली लागेको काठमाडौँ प्रहरी प्रमुख छविलाल जोशीले जानकारी दिनुभयो। लामा काठमाडौँ प्रहरीको खोजी सूचीमा थिए। दावा काठमाडौँमा गुण्डागर्दीमा संलग्न रहेको प्रहरीले जनाएको छ। 9mm को पेस्तोलले उनीमाथि गोली हानिएको प्रहरीले जनाएको छ। उनको कोखामा गोली रहेकोले अपरेसन गर्नुपर्ने बताइएको छ। दिव्य पार्टी प्यालेसमा प्रवेश गर्नै लाग्दा उनलाई गोली हानिएको थियो। उनको अहिले नेपाल मेडिकल कलेजमा उपचार भइरहेको छ। पर्साको वीरगञ्जमा अज्ञात समूहले चलाएको गोली लागेर एक महिला गम्भीर घाइते भएकी छन्। वीरगञ्ज उपमहानगरपालिका 14 पिपरा निवासी 23 वर्षीय निलु पटेलमाथि राति अज्ञात समूहले गोली प्रहार गरेको हो। आफ्नो घरमै सुतिरहेको अवस्थामा पटेलमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। दाहिने कञ्चट पछाडि गोली लागेको पटेललाई नेसनल मेडिकल कलेजमा उपचार गराइरहेको छ। प्रहरीको अनुसार घाइते पटेलको नजिकैबाट कसैले गोली हानेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रहरीले पटेलका श्रीमान धीरेन्द्र पटेल र देवर सुमन पटेललाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। घाइते पटेलको शल्यक्रिया गरी गोली झिके पनि अवस्था भने गम्भीर रहेको प्रहरीले जनाएको छ। चैत्र महिनाको अन्तिम मंगलबार पोखरामा रहेका गुरुङ समुदायले आफ्नो मौलिक पर्व टोहटे मनाएका छन्। परापूर्वकालदेखि समाजमा रहेको भूत प्रेतलाई धपाउनको लागि गुरुङ समुदायले मनाउँदै आएको पर्वलाई पोखरामा रहेका गुरुङ समुदायको संस्था तमुधीको नेतृत्वमा मनाइँदै आइएको छ। ठो भनेको घर, गाउँ, बस्ती तथा राज्य र टिह भनेको रक्षा गर्ने भन्ने अर्थ हुन्छ। त्यही अनुरूप परापूर्वकालदेखि गुरुङ समुदायले टोहटे मनाउँदै आएका छन्।
टोहटे पर्वमा गुरुङ समुदायका मानिसहरूले विभिन्न हात हतियार, बाजाहरू, डम्फु, झ्याली, चोपडी, सुलाची, चिम्टा लगायतका सामग्रीहरू प्रदर्शन गरी झाँकी निकाली धूप बालेर समाजमा रहेको भूतलाई धपाउने गर्दछन्। यो पर्व वर्षको दुई पटक मनाउने गरिन्छ। चैत्र महिनाको अन्तिम मंगलबार र साउन महिनाको अन्तिम मंगलबार उधौली र उभौलीको रूपमा यो पर्व मनाउने गरिन्छ। गुरुङ समुदायका मानिसहरूले चैत्र महिनामा मनाउने टोहटेलाई उभौली र साउनमा मनाउनेलाई उधौली पर्वको रूपमा मनाउने गर्छन्। जस अनुरूप चैत्र महिनाको अन्तिम मंगलबार उभौली पर्वको रूपमा टोहटे मनाएको प्राध्यापक गणेशमान गुरुङले बताए। परापूर्वकालमा गाउँमा खेतीपाती राम्रो होस्, बैरी शत्रु नाश होस् भन्ने कामना सहित टोहटे मनाउने गरिए पनि पोखरामा भने आफ्नो मौलिक वेशभूषा, भाषा, संस्कृति संरक्षणका लागि टोहटे पर्व मनाउँदै आएको गुरुङको भनाइ छ।
प्राचीन सभ्यता र संस्कृति झल्काउने चाड ढोटे हो भन्ने चर्चा परिचर्चा चल्यो र यसमा साउन र चैतमा खेल्ने गरियो।
परापूर्वकालमा ग्रामीण भेगमा भूत प्रेत भगाई बैरी शत्रु नलागोस् र खेतीपाती राम्रो होस् भनेर मनाइने यो पर्व पोखरामा भने भिन्न तरिकाले मनाइँदै आएको तमुधी नेपालका अध्यक्ष कर्मा तमुले बताए। पछिल्लो समय तमु जाति मात्र नभई आदिवासी जनजातिमा समावेश अन्य जातिको मौलिक हक अधिकार सुनिश्चितताका लागि खबरदारी स्वरूप यो पर्व मनाइँदै आएको उनको भनाइ छ।
जनजातिहरू, जात जातिहरू नेपाल अधिराज्यभरि बसेका सम्पूर्ण नेपालीहरूभित्र एउटा अन्तर्जातीय समन्वय गर्नको लागि पनि यो ढोटे पर्वले ठुलो भूमिका खेलेको हुन्छ। आज गुरुङहरूले मनाउँदै गरेको जुन ढोटे पर्वमा अन्य जातिहरू जस्तो ह्योल्मो, तमाङ, मगर सम्पूर्ण जनजातिहरू आएर हामीसँग सँगै ढोटे खेल्दैछौँ र यो एउटा सामाजिक सद्भाव बढाउनको लागि पनि यो ढोटे पर्वले एउटा ठुलो भूमिका खेलेको हामी महसुस गर्दछौँ।
टोहटेमा गुरुङ मात्र नभई आदिवासी जनजातिहरू मगर, किराँत, तमाङ, लिम्बू लगायतका समुदायहरू पनि यो पर्वमा सहभागी हुँदै आएका छन्। यो पर्वले गुरुङ मात्र नभई अन्य जनजातिहरूलाई पनि गुरुङ जातिको मौलिक पर्वको बारेमा पाठ सिकाउने काम गरेको छ। वर्षको दुई पटक उभौली र उधौलीको रूपमा मनाइने गुरुङ समुदायको टोहटे पर्वले गुरुङ समुदायको मात्र नभई सम्पूर्ण आदिवासी जनजातिको मौलिकतालाई जोगाउनु पर्छ भन्ने सन्देश दिन जरुरी देखिन्छ, न कि वेशभूषामा सजिएर र्यालीमा हिँड्दैमा मात्र संस्कृति जोगिन्छ भन्ने छैन। ABC reporter Gita Rana Magar, Pokhara.
नेपालमा उद्योग वाणिज्य महासंघको आगामी कार्यकालको लागि मंगलबार मतदान भएको छ। 57 विभिन्न पदमा प्रतिस्पर्धी रहेकाहरूबीच निर्वाचन भएको हो। महासंघको 64 पदमा 112 जनाको उम्मेदवारी परेको थियो। सोमबार तोकिएको समयभित्र 14 जनाले मात्र उम्मेदवारी फिर्ता लिएपछि बाँकी पदमा निर्वाचन भएको हो। नेपाल उद्योग वाणिज्य महासंघमा आगामी 3 वर्षपछि कसले कमान्ड सम्हाल्छ भन्ने टुङ्गो पनि यही निर्वाचनले गर्दैछ। विधानको नयाँ प्रावधान अनुसार अब वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्नेछन्। वरिष्ठ उपाध्यक्ष बन्ने प्रतिस्पर्धामा शेखर गोल्छा र किशोर कुमार प्रधान छन्। एसोसिएट सदस्य हुँदै महासंघको उपाध्यक्ष बनेका गोल्छा र जिल्ला तथा नगर सदस्यबाट उपाध्यक्ष बनेका प्रधान चुनावी मैदानमा उत्रिएका छन्। यसैगरी वस्तुगत उपाध्यक्षमा गोल्छा समूहबाट उमेशलाल श्रेष्ठ र प्रधान समूहबाट शंकर प्रसाद पाण्डेले उम्मेदवारी दिएका थिए। स्वतन्त्र रूपमा अनुबहादुर मल्लको पनि उम्मेदवारी परेको थियो। एसोसिएट उपाध्यक्षमा भने चन्द्र ढकाल यसअघि नै निर्विरोध भइसकेका छन्। वस्तुगतको 14 सदस्यका लागि 27, एसोसिएटको 19 सदस्यका लागि 22 जनाको उम्मेदवारी परेको थियो। अब एबीसी न्युजमा पालो एकैछिन ब्रेकको। ब्रेकपछि हामीसँग हुनेछन्। विश्व ब्याङ्कबाट नेपालको वित्तीय क्षेत्र विकासको लागि 10 अर्ब 70 करोड रुपैयाँको सहयोग। नेपालमा वित्तीय क्षेत्र सुधारको ठूलो अर्थ रहने विश्वास।
धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डेन्स र विराटनगर किङ्स विजयी, कञ्चनपुर आइकोनिक 24 र धनगढी टिम्स चौराहा 23 रनले पराजित। र अमेरिकाको क्यालिफोर्नियामा एक प्राथमिक विद्यालयमा अन्धाधुन्द गोली चल्यो, एक बालकसहित 3 जनाको मृत्यु।
बाँकी समाचारको साथमा।
17.5 लाख।
ब्रेकपछि एबीसी न्युजमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्व ब्याङ्कले नेपालको वित्तीय क्षेत्र विकासको लागि 10 अर्ब 70 करोड रुपैयाँको सहयोग उपलब्ध गराएको छ। मंगलबार अर्थ मन्त्रालयमा भएको कार्यक्रममा विश्व ब्याङ्कबाट कन्ट्री डाइरेक्टर क्यामो फ्यान र अर्थ सचिव शान्तराज सुवेदीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। उक्त सहयोग नेपालको वित्तीय क्षेत्रको स्थायित्व कायम गर्न, नेपालको मध्यावधिक पुनर्संरचना कार्यक्रमलाई सहयोग गर्न, ब्याङ्किङ क्षेत्रमा रहेको संवेदनशीलता कम गर्न र पारदर्शिता वृद्धि गर्न प्रयोग हुने मन्त्रालयले जनाएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा अर्थ सचिव शान्तराज सुवेदीले हाल नेपालको राजस्वको उठतिर सन्तोषजनक रहे पनि अहिले मुलुकको संरचना फेरिन लागेकोले सरकारको खर्च बढ्ने भएकोले यस्ता वित्तीय सहयोगको अपेक्षा रहेको बताउनुभयो। त्यस्तै विश्व ब्याङ्कका यानले सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने योजनाका साथ अगाडि बढेको नेपालमा वित्तीय क्षेत्र सुधारको ठूलो अर्थ रहने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनसँगै घोषणा गरिएको दोलखाको किवी पकेट क्षेत्र किवीमय बन्दै गएको छ। कृषि विकास कार्यालय दोलखाले दोलखाको साबिक जिरी नगरपालिका श्यामा र हावा गाविसलाई विशेष किवी उत्पादन गर्ने गरी किवी पकेट क्षेत्रको रूपमा कार्यक्रमलाई सञ्चालन गरेको थियो।
नेपाली कृषकहरू रैथाने बालीमा आत्मनिर्भर हुने गरे पनि कृषकहरूको जीवनस्तर उकासिन नसकेपछि केही समय अघिबाट सञ्चालनमा आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषकहरूमा उत्साह थपिदिएको छ। दोलखामा दुईवटा नगदे बालीलाई मुख्य आधार मानी परियोजना सञ्चालन भएसँगै अहिले विशेष किवी पकेट क्षेत्रहरू किवीमय बन्दै गएको हो। यस कार्यक्रम अन्तर्गत अहिले किवी पकेट क्षेत्रमा कार्यक्रम सञ्चालन भइसकेको छ भने अलैँची पकेट क्षेत्रमा पनि यही वर्षबाट बिरुवा वितरण गरी कार्यक्रम सञ्चालनमा आउने जिल्ला कृषि विकास कार्यालय दोलखाको जिरी सेवा केन्द्रले जनाएको छ। हाल कार्यक्रम सञ्चालनको सुरुमा नै 12,000 भन्दा बढी किवीका बिरुवाहरू कृषकहरूलाई वितरण गरिएको जिरी सेवा केन्द्रका प्राविधिक सहायक काजीमान प्रधानले बताए।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ नेपाल सरकारले 10 वर्षको लागि सञ्चालनमा ल्याएको छ र यो हाम्रो पहिलो फेज भएको हुनाले गर्दा सुरुमा अलिकति कार्यक्रम पनि ढिलो लन्च भएको हुनाले गर्दाखेरि हामीले बिरुवाको के कस्तो हुन्छ हाम्रो किसानहरूलाई हामीले चाहिँ जानकारी गराउन उहाँहरूको चाहिँ अगाडि नै एउटा प्लान भइसकेको हुन्छ, त्यो खेतमा के के लाउने त्यो बारीमा लाउने भन्ने कुराले गर्दा हामीले अलिकति कम टार्गेट लिएको थियौँ र त्यो अन्तर्गत हामीले 15,000 बिरुवा बाँड्ने भनेर टार्गेट राखेको थियौँ र त्यो अन्तर्गत हाम्रो लगभग 12,000 भन्दा माथि बिरुवा हामीले बाँड्न सफल भयौँ।
यो परियोजना कृषिलाई आधुनिकीकरण गरी कृषकहरूलाई कृषिमै आत्मनिर्भर गराई कृषकहरूको आर्थिक हैसियत उकास्नका लागि सञ्चालित 10 वर्षीय परियोजना हो। कृषि विकास कार्यालय दोलखाका अनुसार परियोजना अवधिभरको कुल अनुमानित लागत 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रहेको छ। यो कार्यक्रममा पकेट क्षेत्रका कृषकहरूलाई प्रत्यक्ष सहभागी गराउनको लागि अहिले कृषि विकास कार्यालयले बिरुवा वितरणदेखि बिरुवाका लागि मल, आवश्यक थाँक्रा, कृषि औजार लगायत आधा मूल्यमा उपलब्ध गराउँदै आएको छ। अझ बिरुवा रोप्नका लागि तयार पारिने खाडलका लागि पनि कार्यालयले रकम वितरण गरिने बताएको छ। यसरी सिङ्गो गाउँ नै किवीमय बन्दै जाँदा कृषकहरूमा उत्पादनपछि बजार नपाइने हो कि भन्ने चिन्ता पनि उत्तिकै देखिन थालेको छ। तर किवीका लागि अन्तर्राष्ट्रिय बजारसम्म राम्रो भएकाले कृषकहरूलाई ढुक्क हुन र उत्पादनको आधारमा किवी फलको भण्डारणका लागि कोल्ड स्टोरको समेत व्यवस्था हुने प्रधानले बताए।
थोरै उत्पादनले गर्दाखेरि चाहिँ त्यसले बजार मुख्य निश्चित बजारसम्म पुर्याउन गाह्रो भएको, बढी ठाउँमा क्षेत्र विस्तार गरेपछि उत्पादन बढी हुन्छ, बढी उत्पादन भएपछि त्यहाँ स्वतः नै बढी उत्पादन भइसकेपछि त्यसले चाहिँ अलिकति ठुलो बजारसम्म पनि हामीले पुर्याउन सक्छौँ भन्ने एउटा मुख्य उद्देश्य हो।
र यसमा मुख्य चाहिँ त्यो भन्दा के छ भन्दाखेरि जब उत्पादन बढी हुन थाल्छ, उत्पादन बढी भएपछि त्यसलाई चाहिँ एउटा अफ सिजन या सिजन दुइटैमा पुर्याउनको लागि चाहिँ एउटा कोल्ड स्टोरेजको व्यवस्था गर्ने भन्ने पनि यस कार्यक्रम अन्तर्गत रहेको छ।
यो कार्यक्रममा सहभागी हुनका लागि कृषि कार्यालयले कृषि समूह, कृषि सहकारी, कानुनी रूपमा कृषि फार्म दर्ता भई सञ्चालनमा रहेका कृषि फार्महरूलाई विशेष प्राथमिकता दिएपछि सामूहिक खेतीमा कृषकहरू लाग्न थालेका छन्। ठूलो बजेटको 10 वर्षे परियोजनालाई प्रभावकारी ढंगले सञ्चालन गर्न सके कृषकहरूको जीवनस्तर उकासिनुका साथै जिल्लामा कृषि पर्यटन विकासमा समेत टेवा पुग्ने देखिन्छ। ABC reporter Chandra Khadka, Dolakha.
अब sports news. Dhangadhi premier league क्रिकेटमा काठमाडौँको गोल्डन्सले कञ्चनपुर आइकोनिकलाई 24 रनले हराएको छ। 148 रनको लक्ष्य पछ्याएको कञ्चनपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 123 रन मात्र बनाउन सक्यो। कञ्चनपुरका लागि सागर पुनले 41 बलमा 40 रन, सुनिल धमलाले 12 बलमा 14 रन, हसिम अन्सारीले 20 बलमा 18 रन बनाए। काठमाडौँका बसन्त रेग्मी र सन्तोष भट्टले 2-2 साथै मन्जित श्रेष्ठ, सोमपाल कामी र सन्दीप छोराले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 7 विकेट जाँदा 147 रन बनाएको थियो। काठमाडौँका लागि नरेश बुढायरले 9 बलमा 10 रन, शुभेन्दु पाण्डेले 26 बलमा 19 रन, बसन्त रेग्मीले 24 बलमा 14 रन, सुमित महर्जनले 8 बलमा 9 रन, मन्जित श्रेष्ठले 21 बलमा 16 रन, भुवन कार्कीले 14 बलमा अभिजित 36 रन साथै सन्दीप छोराले 5 बलमा अभिजित 13 रन बनाएका थिए। कञ्चनपुरका अविनाश कर्णले 3 साथै कमल सिंह, कुशल भुर्तेल, सुनिल धमला र सोनु तामाङले 1-1 विकेट लिएका थिए। मंगलबार नै भएको पहिलो खेलमा विराटनगर किङ्स विजयी भएको छ। विराटनगरले पारस खड्का कप्तान रहेको धनगढी टिम चौराहालाई 23 रनले हराएको हो। जितका लागि 135 रनको लक्ष्य पछ्याएको धनगढी टिम चौराहाले 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्र बनाउन सफल भयो। अब इन्टरनेसनल न्युज। अमेरिकाको क्यालिफोर्नियामा एक प्राथमिक विद्यालयमा अन्धाधुन्द गोली चलाउँदा 3 जनाको ज्यान गएको छ। क्यालिफोर्नियाको सान बार्निडोमा रहेको प्राथमिक विद्यालयको कक्षा कोठामा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा एक बालकसहित 3 जनाको ज्यान गएको स्थानीय प्रहरीले जनाएको छ। आक्रमणकारीले कक्षा कोठामा अध्यापन गराइरहेकी शिक्षिका तथा बालबालिकालाई गोली हानेका हुन्। शिक्षिका गोली प्रहार गर्ने व्यक्तिको श्रीमती रहेको प्रहरीले जनाएको छ। गोली लागेर शिक्षिका तथा उनको पछाडि रहेका दुई बालबालिका गम्भीर घाइते भएकोमा 8 वर्षका बालकको ज्यान गएको छ। अरूलाई गोली हानेपछि आक्रमणकारीले आफैलाई गोली हानेका थिए। प्रहरीले घटनालाई हत्या तथा आत्महत्या रहेको बताएको छ। लस एन्जल्सबाट 96 किलोमिटर पूर्वमा रहेको नर्थ पार्क एलिमेन्ट्री स्कुलमा घटना भएको हो। आक्रमणकारीले आफ्नो हतियार लुकाएर भिजिटरको रूपमा विद्यालयमा प्रवेश गरेका थिए। अब मौसम। आज सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:27 भयो। भोलि सूर्योदय बिहान 5:42 र सूर्यास्त साँझ 6:27 हुनेछ। आज राति सामान्यतः मौसम सफा रहने मौसम महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 9 देखि 11 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 28 देखि 30 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 49% मापन गरिएको छ। आज सबैभन्दा बढी तापक्रम धनगढीमा 36.4 डिग्री सेल्सियस र सबैभन्दा कम तापक्रम जिरीमा 4 डिग्री सेल्सियस मापन गरिएको छ। अब एबीसी न्युज बुलेटिनको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। सरकारबाट नयाँ संविधान संशोधन प्रस्ताव संसदमा दर्ता, यसअघि दर्ता गरिएको प्रस्ताव फिर्ता लिइयो। 19 वर्षपछि हुन लागेको स्थानीय तहको चुनावले जनतालाई अधिकार सम्पन्न गराउने प्रधानमन्त्री प्रचण्डको भनाई, निर्वाचन सफल पार्न सघाउने सबैसँग आग्रह। मधेसको माग संशोधन नभएसम्म कुनै पनि हालतमा चुनाव नहुने फोरम अध्यक्ष यादवको दावी, पहिला अधिकार अनि मात्र निर्वाचन गर्नुपर्ने जिकिर। धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डेन्स र विराटनगर किङ्स विजयी, कञ्चनपुर आइकोनिक 24 र धनगढी टिम सौराहा 23 रनले पराजित। र अमेरिकाको क्यालिफोर्नियामा एक प्राथमिक विद्यालयमा अन्धाधुन्द गोली चल्यो, एक बालक सहित 3 जनाको मृत्यु। एबीसी न्युज बुलेटिन अहिलेलाई सकियो। ABC news bulletin www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युजका साथमा।
जगदम्बा प्रिमियम चक्की आटा, रियल, Sakhar steel, Ashok Leyland, Ambe steel, Ambe cement, Tiago Fantano Motors, hotel Annapurna, truly a heritage of hospitality, नेपालमा उत्पादित उच्च कोटिको कच्चा पदार्थ प्रयोग भएको Asian batteries, Ncell.
LG Smart TV, Nepal's only OFOS 3.0।
Nepal धितो पत्र।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.